मेरो श्री लाली गुराँसमा 10.5 लाख छ, सुमेरुमा 3.5 लाख छ, अनि एउटा आइकोनिक छ सातदोबाटोमा, त्यसमा चाहिँ मेरो 20-21 लाख जति छ।
फेरि हामीले यिनीहरूको जस्तो भ्रष्टाचार गरेर तपाईँको गाडी चिल्लो गाडीमा गएर होइन पैसा कमाएको होइन, यसरी सानो सानो पैसा उठाएर ठुलो तपाईँको रकम बनाएर भाग्न चोर्न खोजेको पनि होइन। हामीले मकै बेचेको पैसा हाम्रो श्रीमतीहरूले कोबालको रौँ गइरहेछ सर होइन।
84 मिसन 84 भन्छ, यी नेता यत्रो 84 हुन्छ, हामीले 84 गर्नै दिँदैनौँ।
यिनीहरूलाई पनि हामी भुइँमा घिसारेर, सडकमा घिसारेर हामी लतार पतार गरेर यिनीहरूलाई मार्न हामी बाध्य हुन नपारेस् भन्न चाहन्छौँ। किनकि हामी अहिले यहाँ
हामी यो सरकारले यति धेरै यति तिनचोटि लगातार हामी तिनचोटि आन्दोलन गर्दा पनि नसुनेको हुनाले हामी फेरि दोहोऱ्याएर आइसक्यौँ, हामी आन्दोलनमै आइसक्यौँ।
अनि अहिले चाहिँ के भयो, किन यस्तो आक्रोशित हुनुभयो त?
हाम्रो माग पुरा हुनु पर्यो नि त, हाम्रो माग सुनाइ हुनु परेन।
तपाईँहरू के भएको, सहकारीमा कति पैसा ठगिएको?
मेरो आफ्नो, मेरो 11 लाख।
कहाँको सहकारीले?
मेरो उत्तम सहकारी हो, वसुन्धरा।
अहिलेसम्म फिर्ता पाउनु भएको छैन?
पाएको छैन, पाएको छैन। र अत्याचार यो रवि झन् गृहमन्त्री भएपछि झन् पेल्न लागेको छ। किन पेलेको? कि आफू पेलिन्छ कि जनतालाई पेल्छ? यदि याद राखोस्, प्रचण्डले र उसले 84 मिसन 84 भन्छ, यी नेता यत्रो 84 हुन्छ, हामीले 84 गर्नै दिँदैनौँ। जनता आज अलिअलि मात्रै थाहा पाएर आएका छौँ, पुरै थाहा पाएर आएपछि यो काठमाडौँ अन्धधुन्दै बनाउँछौँ। यति ख्याल गरोस्, एउटा मात्रै बिग्रेको सहकारी होइन, सबै होल टोटल बिग्रिसक्यो। अब
हामी चाहिँ विगत मानौँ 5-6 वर्षदेखि बचत गरेको हाम्रो पैसा जुन बचत गरेको सहकारीमा, त्यसको फिर्ताको लागि विभिन्न निकाय धाउँदा पनि नभइसकेपछि हामी विभिन्न चरणमा एक वर्षदेखि यसरी सडक आन्दोलनमा छौँ, विभिन्न आन्दोलनमा छौँ, यसरी उत्रिरहेका छौँ सर। हामी अब यतै उतै होइन, अब सडकको बास भइसक्यो, त्यही भएर सडकमा उत्रेका छौँ सर। जति पनि सञ्चालक छन् ती सबै सरकारमा बसेका उच्च अहदाका संरक्षणमै छन्। विभिन्न ठाउँमा हामी गएको छौँ र विभिन्न प्रशासनमा विभिन्न ठाउँमा जाँदा विभिन्न निकायमा जाँदाखेरि उनीहरूलाई संरक्षण गर्ने ती नै हुन्। एउटा पार्टी मात्रै होइन, सबै पार्टीका, हजुर सबै पार्टीका।
अहिलेका सबै पार्टीहरू
तपाईँलाई अब कानुन कारबाहीमा लग्यो भने उनीहरूले दिएको दान दक्षिणा छन् त्यो सबै फिर्ता गर्नुपर्छ, त्यसैले उनीहरूले दिएको छैनन्। नत्र भने हामी यहाँ हजारौँ सङ्ख्यामा लाखौँ सङ्ख्यामा पीडितहरू यहाँ मात्रै होइन, हाम्रो आन्दोलन विभिन्न ठाउँमा छ। आज सरकारले सुन्न सक्दैन, उनीहरूलाई सञ्चालक चाहिन्छ कि जनता चाहिन्छ, हामी यही भन्न चाहन्छौँ।
प्रमुख प्रतिपक्षी दलले त तपाईँहरूको मागलाई अलिक सम्बोधन गर्न खोजिरहेको छैन, नेपाली कङ्ग्रेसले लगातार आवाज उठाइरहेको छ।
हजुर सर, यो चाहिँ के भने प्रतिपक्षमा पुगेपछि सबैले राख्ने हो। योभन्दा अगाडि गृहमन्त्री हुनुभन्दा अगाडि रवि लामिछाने सरले पनि राख्नु भएको थियो, नेकपा एमाले पनि केही कुरा उठाउनु भएको थियो भने राप्रपाले पनि उठाउनु भएको थियो, सबैले उठाउनुहुन्छ। प्रतिपक्षमा पुगिसकेपछि हाम्रो आवाज उठ्छ। तर सरकारमा हामी योभन्दा अगाडि जेठ 20 गतेदेखि गएको साल यही माइतीघरमा 63 दिन आन्दोलन गरेर सम्झौता गरेर नेपाली काङ्ग्रेस सरकारमा थियो नि त। किन हाम्रो चाहिँ त्यो बेला 7 बुँदे सम्झौता गरेको त नेपाली काङ्ग्रेस पनि थियो नि त त्यो बेला। किन हाम्रो सम्झौता, हामीले गरेको सम्झौता, हामीसँग गरेको सम्झौता अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएन? अहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ उनीहरू टेबल ठटाएर हुन्छ, त्यो नाटक हो, सबैको नाटक हो
सरकारमा हुँदाखेरि काम गर्दैनन्, सरकारमा नहुने बित्तिकै तपाईँहरूको मागलाई जोरदारले उठाउँछन्।
एकदम। माओवादी प्रतिपक्षमा बस्छ, माओवादीले यसै भन्छ, राप्रपा बस्छ, राप्रपा यसै भन्छ, जुन पार्टी पनि आए पनि यसै भन्छन् उनीहरूले। अब भनेर आएका छन्, भन्दै आएका छन्, हामीले देखि नै रहेको छौँ, सबै नाटक गरिरहेको छन्। तर यसरी नाटक गर्छन् भने श्रीलङ्का जस्तो यिनीहरूलाई पनि हामी भुइँमा घिसारेर, सडकमा घिसारेर हामी लतार पतार गरेर यिनीहरूलाई मार्न हामी बाध्य हुन नपारेस् भन्न चाहन्छौँ। किनकि हामी अहिले यहाँ हामीले कमाएको एक दुई पैसाले हाम्रो परिवार टाल्न, हाम्रो छाक टार्न, हामी केही लगाउन, हाम्रो छोराछोरी स्कुल पढाउनलाई हामीले दुःख गरेको राजधानीमा हो। राजधानीमा सुविधा छ भनेर हामी पसेर हामी दुःख गरेर हामीले चाहिँ कमाएको हाम्रो पैसा यिनीहरू सरकारले खाइरहेछन्। सञ्चालकको लागि मतियार हुन् यिनीहरू त पक्का, हामी ग्यारेन्टी साथ भन्न चाहन्छौँ, मतियार हुन्। फाइल खोल्दै गयो भने सबै दोषी बन्छन्।
अब अहिलेसम्म सरकार फाइल खोल्न तयार भएको छैन, तपाईँहरू के गर्नुहुन्छ अब?
सरकारले फाइल खोलेन, ठिक छ, हामीलाई पीडितलाई चाहिँ न्याय दिउन्न, फाइल खोलोस् नखोलोस् उहाँको अधिकारको कुरा हो, उहाँको न्यायको कुरा हो, उहाँको कुरा हो। तर पीडितलाई न्याय पाउनु पर्यो। हाम्रा छोराछोरीलाई स्कुलबाट निकालेको छ, हामीलाई घरबेटीले निकालेका छन्, हामी कुन ठाउँमा जाने अब भन्नुहोस्? हामी यही सडक हाम्रो, अब हाम्रो सडक यहीँ बास हुन्छ। अब आज हामीलाई प्रशासनले दमन गरेर हामीलाई हटाउन खोज्छन्। भोलिको दिनमा यहाँ मेरै परिवार 6जना परिवार मैले काठमाडौँ पालेको थिएँ, त्यही पैसा अब 1-2 रुपियाँ चाहिँ जम्मा गरेर मेरो छोराछोरीको चाहिँ फिस तिर पढाउँछु भन्नेको मैले सोचेको थिएँ, तर त्यो सबै सहकारीले खायो, सहकारीले ठगिदियो भने अब म भोलि कहाँ जाने म?
मेरो छोराछोरी चाहिँ कलेजबाट निकालेको छ, मेरो छोरी स्कुल पढ्न सकेको छैन, फी तिर्नको लागि हजुर मेरो छोरी एक महिना ननिकालिदिनुहोस्, एक महिना तपाईँले राखिदिनुहोस्, मेरो घरबेटीलाई 2 महिना छोडिदिनुहोस्, 3 महिना छोडिदिनुहोस्, हाम्रो सहकारीमा पैसा राखेको आएन। तर सबैले प्रश्न गर्छ सहकारीमा किन राखेको, ब्याङ्कमा किन राख्नु भएन? अब हामी सानातिना बचत गर्दा 10-10 रुपियाँ भए पनि हामी जम्मा गरेको हाम्रो पैसा हो, हामीलाई सहज लाग्यो। र सरकारले चाहिँ अब स्वीकृति दिएर राखेको भनेर चाहिँ हामीले सोच्यौँ, जुन सोच सधैँ हामी नेपाली सोझो भएर हामी सहकारीमा राख्यौँ। तर सरकारले नै लुटतन्त्र मचाउनको लागि यो सहकारी खोलेको हामीले अहिले अनुमान गरेको छौँ। हामी पीडित, दुखी पीडितले चाहिँ।
फिर्ता लिन प्रयास अब त्यही हो, अब पछि दिन्छु भन्यो भने फिक्समा राखेपछि पैसा ब्याज आउँछ भन्ने कुरा रह्यो। एक वर्षमा फिक्समा रह्यो, फिक्समा राख्दाखेरि पैसा पछि पुगिसकेपछि डेट अब अहिले यताउति गइरहेछ, फेरि ए दिन्छु भनेर फेरि झुक्यायो। अनि त्यही त
सहकारी चाहिँ खुल्लै छ कि बन्द छ अहिले?
बन्द छ, खुल्लै भए त एउटा होइन आशा भरोसा मान्छेको हुन्थ्यो नि होइन। अब बन्द भएर उनीहरू कता न कता भागे, भागेपछि उनीहरू अब झापाका रहेछन्। अनि उसको बुवा केपी बाको पहिलाको स्वकीय सचिव रहेछ। हामी त्यहाँ झापासम्म पनि पुगेर सबै कुराहरू पत्ता लगायौँ। त्यहाँ गएर त्यहाँका संस्थापकहरू 3 जना हामीले पक्रेको पनि हो। अदालतले न्यायालय पनि उनीहरूलाई धरौटी दिएर छोडिदियो। खासै किनभने अपराधीलाई धरौटी दिएर छोड्नुभन्दा पनि उनीहरूलाई थुनामै राखेर सबै लागेर मुख्य मान्छेलाई अध्यक्षलाई खोज भन्नुपर्ने कुरा हो। अब त्यो नगरेर न्यायालयले पनि अब तपाईँको धरौटी राखेर 50,000, 2 लाख, 3 लाख गरेर छोडिदियो। अनि हामीहरूलाई त लाग्छ कि कता कता तपाईँको यो न्यायालय, तपाईँको सबै मन्त्रीहरू, प्रशासनहरू, सांसदहरू सबै मिलेर उनीहरूलाई चुनावको बेला उनीहरूसँग पैसा लिएर उनीहरू सांसदहरू जित्न खोजेका, अनि त्यही भएर अहिले यिनीहरूलाई लुकाउन खोजिरहेका छन्, उनीहरूकै हात छ।
के सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
सरकारले हामीले के भन्न चाहन्छौँ भने यदि पीडितको पीडा हेर्ने हो र दुखी असहाय गरिबहरू जनताहरूको भोट लिएर हिजो हामीले त्यो भोटले कदर गरेर त्यो भोटको कदर गर्नुपर्छ भन्ने एउटा सरकारको सोचमा आउँछ भनेपछि हामी यति पीडितहरूलाई त्यसले देखेकै छ। यति काठमाडौँमा मात्रै होइन, जुम्लामा पनि आज त्यही आन्दोलन छ, धादिङमा पनि त्यही आन्दोलन छ, इटरीमा पनि यही आन्दोलन छ। आज हामीहरूले एक वर्ष भयो पुरा, पहिला हामीले तपाईँको 2-2 3-3 महिना यहाँ कुर्यौँ, चिसो घाम झरी भनेन, यसरी हामीले कतिचोटि बाटो ततायौँ होइन, खाना नपाएर भोक भोगै रोडमा पढ्यौँ। हाम्रो विद्यार्थीहरूले पढ्नसम्म पाएका छैनन्। हाम्रा विद्यार्थीहरूलाई हामीले स्कुलमा भर्ना गरेको पैसा तिर्न सकेका छैनौँ अहिलेसम्म। फेरि हामीले यिनीहरूको जस्तो भ्रष्टाचार गरेर तपाईँको गाडी चिल्लो गाडीमा गएर होइन पैसा कमाएको होइन, यसरी सानो सानो पैसा उठाएर ठुलो तपाईँको रकम बनाएर भाग्न चोर्न खोजेको पनि होइन। हामीले मकै बेचेको पैसा हाम्रो श्रीमतीहरूले कोबालको रौँ गइरहेछ सर होइन, हाम्रो श्रीमतीको हाम्रो काँधमा हेर्नुहोस् भारी बोकेर तपाईँको लेबरी काम गरेर राति राति तपाईँको वीरस्थल साउका भारी बोक्ने, दिनमा कलेजा डुलाउन जाने, त्यसो गरेर हामीले थोपा थोपा पैसा जम्मा गरेर सहकारीमा पैसा राख्दाखेरि भोलि केही पैसा रकम जम्मा भयो भने हामी औषधि मूल्य गर्न पाउँला, सिटामोलको टाटा पनि किन्न पाउँला टाउको दुखेपछि। अहिले हामीसँग सिटामोलसम्म किन्ने पैसा छैन। अहिले 5 रुपियाँ नपुगेर 15 रुपियाँ मसँग 5 रुपियाँ साथीसँग गएर 20 रुपियाँ भएर मैले पानी खान पाएँ। अनि बच्चाको हात भाँच्दाखेरि बच्चाको हातसम्म पनि मैले उपचार गर्न नपाएर तपाईँको हिमालयन संस्थाबाट मैले रकम माग्न गएर तपाईँको त्यहाँबाट 10-12 हजार रुपियाँ हिमालयन संस्था भन्ने छ तपाईँको हाम्रो डोल्पा मुगुको, त्यहाँबाट मैले सहयोग गरेर हात लगाउन लगाएँ। यहाँ तपाईँको पैसा नभए हस्पिटलले पनि उपचार नगरिदिने, पैसा नभए तपाईँको हामी पिसाब दिशा गर्न पनि नपाउने, पैसा जति भएको यिनीहरू चोर फटाहरूले बटुलेर खाइदिने। अब यिनीहरूले राज्यले तपाईँको दर्ता गर्न नदिएको भए, दर्ता नम्बर गर्न नदिएको भए, राज्यले तपाईँको सहकारी खोल्न नदिएको भए हामी ठगिँदै ठगिदिएन थियौँ नि। प्रथम हात भनेको राज्यकै छ। यिनीहरू पार्टी पार्टीका सहकारीहरू छन् सर होइन, पार्टी पार्टीका सहकारीहरू ठुल्ठुला नेताहरूको हात छ त्यहाँ तपाईँको सबैको छ। अहिलेको गृहमन्त्री रवि लामिछानेको पनि छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि छ, शेरबहादुर देउवाको पनि छ। यिनीहरूका सहकारी नखोलाएका छन्। यिनीहरूको चुनावको बेला यिनीहरूले त्यही सहकारीबाट पैसा लगेर यिनीहरूका सांसदहरू जिताउँछन्। प्रत्यक्ष अहिले हामीलाई थाहा भयो, किन दुःखमा नपर्दाखेरि हामीलाई थाहा थिएन, जब दुःखमा भोग्यौँ अनि थाहा भयो। त्यति बेला त गाउँमा गएर हाम्रो जुम्ला कालीगढमा र तपाईँहरूलाई हामी सुखी बनाउँछौँ, सच्चा बनाउँछौँ, हामी यस्ता नेता, हामी तपाईँको 1 रुपियाँ पनि बटुल्न कसैको खाँदैनौँ, दुखी आमा बुवाहरूलाई हामी गर्छौँ, सहयोग गर्छौँ, समर्थन गर्छौँ, औषधि किन्ने पैसा दिन्छौँ भन्छन्। अब अहिले वृद्धहरूलाई तपाईँको हाम्रो पार्टीले वृद्ध भत्ता दिन लगायो भनेर एमाले प्रस्तुत गरिरहेको छ। वृद्ध भत्ता नदिए पनि त्यही बेला राज संस्थामा पनि त हामीले हाम्रो आमा बुवा पालिरहेका थियौँ नि। त्यो रकम यसको घरबाट, अध्यक्षको घरबाट दिएको पनि होइन, हाम्रै राज्यको ढुकुटीको पैसा त हो, हामीले पैसा चुहाएको पैसा त हो। वृद्ध भत्ता दियौँ भनेर एकातिर यिनीहरूले गर्ने। अब अहिले सरकारबाट हटेपछि काङ्ग्रेसले सहकारीको हामी गर्छौँ, सहकारीको मतियार भएर अहिले हामी सहकारीको पैसा उठाउँछौँ भनेर संसदमा बोल्ने। हिजो सरकारमा हुँदाखेरि यी मतियारलाई समाति दिए भए त सर यो हालत आउँदैन थियो नि।
मेरो श्री लाली गुराँसमा 10.5 लाख छ, सुमेरुमा 3.5 लाख छ, अनि एउटा आइकोनिक छ सातदोबाटोमा, त्यसमा चाहिँ मेरो 20-21 लाख जति छ।
अहिलेसम्म सहकारीको पैसा फिर्ता लिने प्रयास गर्नुभयो यहाँले?
मैले धेरैचोटि प्रयास गरेको हो, तर अब के अरे लाली गुराँसले चाहिँ सुरु सुरुमा चाहिँ हामीलाई ललाई फकाइ गर्यो होइन, इन्सुरेन्स पनि गरिदिन्छु तपाईँको, डबल पनि पैसा दिन्छु भनेर चाहिँ फोन गरी गरी मलाई चाहिँ बोलाउने हो। मैले निस्केर जाँदाखेरि पनि मलाई चाहिँ बोलाउने हो, त्यस कारणले मैले राखेँ उहाँहरूको विश्वास गरेर। अहिले धेरैले भन्छ ब्याजको लोभले राखेँ, ब्याजको लोभले होइन, मेरो त कुनै पनि आम्दानीको स्रोतै छैन। मैले घर जग्गाहरू किनिसकेर बनाइसकेर चाहिँ मैले उब्रेको चाहिँ मैले चाहिँ मेरो केही पनि छैन, व्यवसाय पनि छैन, जागिर पनि छैन। यो त्यही ब्याजले चाहिँ मैले घरमा घर खर्च चलाउने गर्छु। तर अहिले त्यही घर खर्च पनि मलाई छैन होइन, मेरो घर मात्रै छ, मेरो आम्दानीको स्रोत केही पनि छैन। तर त्यो आम्दानीको स्रोत पनि त्यो ब्याज भने पनि उहाँहरूले दिएन, 100 पनि दिएको छैन, लाली गुराँसले पनि दिएको छैन, आइकोनले पनि दिएको छैन, सुमेरुले पनि दिएको छैन। अनि हामी चाहिँ यो अहिले समस्याग्रस्तमा गइसकेको छौँ लाली गुराँसको, तर पनि उहाँहरूले चाहिँ कुनै पनि कारवाही गरेको छैन लाली गुराँसलाई। हाम्रो मागदेवी फार्महरू हामीले भरि पनि सक्यौँ, त्यसमा पनि हाम्रो मागदेवी फार्ममा जुन चाहिँ दर्ता नम्बर आउनुपर्ने त्यो दर्ता नम्बर पनि छैन। अनि सुमेरुको पनि हामी अस्ति हेटौडा गएको हो, त्यहाँनिर पनि हाम्रो चाहिँ यो समस्याग्रस्तमा पनि जाँदैन, सिआइबीमा पनि जाँदैन भनेर एउटा चाहिँ के अरे हामीलाई तपाईँहरूको बचत रकम फिर्ता गर्नुहोस् भनेर मात्रै एउटा लेटर लेख्नुहोस् भनेर हामीलाई त्यसरी गर्नुभएको छ होइन। अनि काहीँ पनि हाम्रो उजुरीहरू पनि भएको छैन। हामी जाउलाखेलमा पनि गएको हो उजुरी गर्न, त्यहाँ पनि हाम्रो उजुरी लिएन, सिबिआईमा पनि लिएन, काहीँ पनि लिएको छैन हाम्रो उजुरी। अनि हामी कहाँ जाने हो? यो कस्तो खालको सरकार हो? अहिले ठुल्ठुलो सरकारको जीवी राईहरूको मात्रै कुरा गर्छ, भरत महर्जनलाई पनि कारवाही गर्नु पर्यो। अहिले उता विदेशमा गएर बसेको छ, किन कारवाही हुँदैन, किन सुनवाई हुँदैन हाम्रो? अनि के हामी चाहिँ यसरी नै दिनरात आन्दोलन गरेर नै सडकमा नै मर्ने हो? अब कति हाम्रो आन्दोलनहरू योभन्दा अगाडिदेखि भइरहेछ, महासङ्घले गरिरहेको छ होइन। अब सरकारमा बस्ने नेताहरू आउनुहुन्छ, सहमति गर्नुहुन्छ, अनसन तोड्नुहुन्छ, हुन्छ हुन्छ हामी तपाईँहरूको माग पुरा गर्छौँ भन्छ, तर खै त हाम्रो माग पुरा गरेको? के हामी चाहिँ रोडमै मात्रै सधैँ आएर रोडमा नै हामी मर्ने हो त? हाम्रो माग चाहिँ सुनिदिनु पर्यो सरकारले पनि, सरकारमा बस्ने जति पनि हुनुहुन्छ, म आग्रह गर्छु उहाँहरूलाई, यो कुनै पनि देश यस्तो छैन। म विदेशमा पनि बसेको, 3-4 वटा विदेशमा बसेर आएको मान्छे हो। कुनै पनि देशमा चाहिँ यसरी जनताहरू चाहिँ सडकमा आएको छैन आफ्नो पैसा माग्नुको लागि। हाम्रो आफ्नो पैसा माग्नुको लागि हाम्रो लाठीचार्ज गर्छ, अपराधी गर्छ, अपराधी हो भन्छ हामीलाई, तर यो हाम्रो अपराध होइन नि, हामीले न्याय पाउनु पर्यो।
हर्न बजाएर साथ दिनु होला।
समाधान गर,
समाधान गर, समाधान गर,
बजेट भाषणमा हाम्रो माग समाधान गर,
समाधान गर, समाधान गर,
बजेट भाषणमा हाम्रो माग समाधान गर,
समाधान गर, समाधान गर।
फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फटा दलाल सहकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कार्यान्वयन गर,
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
सरकारसँग भएको सम्झौता कार्यान्वयन।
एक हौँ, एक